जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समयअनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा, हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु नवम भावमा, केतु तृतीय भावमा, शनि छैठौँ भावमा र बृहस्पति अष्टम भावमा गोचर गर्नेछन्। सुरुमा धनको सम्बन्धमा समस्या आउनेछ, बिस्तारै आर्थिक स्थितिमा सुधार आउनेछ। सम्पत्ति बनाउन वा किन्न सक्ने खालको योग छ। धनको राम्रो स्थितिका लागि नियमित रूपमा शनिको मन्त्र जप गर्नु अथवा शनिको पूजा आराधना गर्नु शुभ हुनेछ। यो वर्ष तपाईँले धेरै क्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्त गर्नुहुनेछ, जसका कारण तपाईँले अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षामा सफलता मिल्ने सम्भावना पनि राम्रो देखिन्छ। शुभ समय रहेको छ। शनि फलदायी रहनाले रोग र शत्रुबाट छुटकारा मिल्नेछ। यस वर्ष पछि लाभ हुने उद्योग व्यवसायको लगानी हुने अथवा थाल्ने हुनेछ। केतु ग्रह कारण सुख शान्ति मिल्नेछ। हरेक काममा इष्टमित्र दाजुभाइको साथ सहयोग मिल्नेछ। राहु र बृहस्पति अशुभ रहनाले दुर्घटनाको भय र पाप कर्म र परधनमा आसक्ति बढ्न सक्छ। सचेत रहनुहोला। राहु र बृहस्पतिको शान्ति गर्नाले अशुभबाट बच्न सकिन्छ। परिवारमा बढोत्तरी हुनेछ। पठन पाठनमा जाँगर घट्नेछ। तपाईँको दाम्पत्य जीवनका समस्याहरू समाधान भई परिवारमा सुख शान्ति मिल्नेछ। कृषि र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक व्यापार र वैदेशिक कामबाट पनि यहाँको आम्दानी केही घट्न सक्ने देखिन्छ। आर्थिक दृष्टिले तपाईँलाई यो वर्ष जेठ, असार, असोज र पुस महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ रातो र गुलाबी, शुभ बार आइतबार र सोमबार र शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि आफ्नो इष्टदेव भगवान सूर्यलाई जल चढाउनु अथवा भगवान सूर्यको पूजा आराधना गर्नु, प्रार्थना गर्नु शुभ हुनेछ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्यफल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेव पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2019 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ।
धन्यवाद, नमस्कार, जय श्री कृष्ण।